केही दिनअघि नेपाल स्की संघले मुस्ताङको मुक्तिनाथ क्षेत्रमा स्कीको दोस्रो नेसनल च्याम्पियनसिप प्रतियोगिता सञ्चालन गरेको थियो। खेलपछि संघले सो क्षेत्रमा स्कीका लागि व्यवस्थित स्लोप विकास गर्ने हो भने खेलसँगै पर्यटन प्रवर्धन हुने निष्कर्ष निकालेको हो। भौगोलिक विकटता भए पनि मुक्तिनाथ क्षेत्र स्कीका लागि अत्यन्तै उपयुक्त स्थान भएको संघका पदाधिकारी बताउँछन्।
खेलको र विन्टर स्पोर्ट्सको डेभलपमेन्टको लागि अब सरकारसँग, प्रादेशिक सरकारसँग र स्थानीय तहसँग पनि छलफलहरू अगाडि बढाएका छौँ। यही ठाउँमा यो मुक्तिनाथ एरियामै पनि यो स्किङ खेलको डेभलपको लागि चाहिँ नि यहाँ स्थायी रूपमा नै एउटा स्लोपहरू डेभलप गर्ने।
जाडोको समयमा मुक्तिनाथ क्षेत्रमा धेरै पर्यटक पुग्दैनन्। त्यहाँका पर्यटन व्यवसायी पनि होटल बन्द गरेर पोखरा आसपास जाने गरेका छन्। स्की स्पोर्ट्सको रूपमा सो क्षेत्रलाई विकास गर्न सक्ने हो भने अफ सिजनमा पनि पर्यटक भित्राउन सकिने देखिएको छ। हालै सम्पन्न दोस्रो नेसनल च्याम्पियनसिपले पनि त्यसको सम्भावना देखाएको छ।
हामीले फर्स्ट च्याम्पियनसिप लाङटाङको या क्यान्जेन भन्ने ठाउँमा गरेका थियौँ भने सेकेन्ड च्याम्पियनसिप चाहिँ यो ठाउँमा हामीले गरेका छौँ। सबैहरूले साथ दिनुभएको छ, सबै अवस्थाले धेरै राम्रो छ। यस्तो च्याम्पियनसिप हामीले फेरि फेरि गर्ने हाम्रो चाहिँ प्लान रहेको।
नेपालमा स्की खेल खेल्नका लागि विदेशीहरूले इच्छा देखाइरहे पनि आवश्यक पूर्वाधार नहुँदा खेल सञ्चालन गर्न सकिएको छैन। संघ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर मुक्तिनाथलाई स्की स्पोर्ट्सको रूपमा विकास गर्ने योजना स्की संघको छ। शनिबार मुक्तिनाथमा भएको दोस्रो नेसनल च्याम्पियनसिपमा स्नोबार्ड स्की र अल्पाइन स्की विधामा भएको खेलमा 16 पुरुष र 15 महिला गरी 31 जना खेलाडी सहभागिता जनाएका थिए। यसअघि लाङटाङको केन्ज्याङमा पहिलो च्याम्पियनसिप सञ्चालन गरिएको थियो।